इलाम जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित चुलाचुली गाउँपालिका साबिकका चुलाचुली र साकफारा दुई गाउँ विकास समिति मिलाएर बनाइएको हो। जिल्लाको पश्चिम दक्षिणी क्षेत्रमा अवस्थित यस गाउँपालिकाको कुल क्षेत्रफल 108.46 वर्ग किलोमिटर रहेको छ। पाँचवटा वडामा विभाजन गरिएको यस गाउँपालिकाको पूर्वमा माई नगरपालिका, पश्चिमका मोरङ जिल्ला, उत्तरमा माङसेबुङ गाउँपालिका तथा दक्षिणमा झापा जिल्लासँग सिमाना जोडिएको छ। पूर्व पश्चिम राजमार्गसँग कच्ची सडकले जोडिएको यस गाउँपालिकामा पहाडी भूभागका अतिरिक्त केही समथर भूभाग समेत पर्दछ। यहाँ पर्ने चुरे क्षेत्रमा मसिना पहाडहरू उठेकाले तिनैकै आधारमा यस गाउँपालिकाको नाम चुलाचुली रहन गएको हो। जिल्लाको दक्षिणी भागमा अवस्थित चुलाचुली गाउँपालिका प्राकृतिक सौन्दर्य, कृषि उत्पादन र विविध संस्कृतिको सङ्गमस्थलका रूपमा परिचित छ। चुलाचुली गाउँपालिकाले पूर्वाधार विकास, कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य तथा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै समृद्ध र आत्मनिर्भर स्थानीय तहका रूपमा निरन्तर अगाडि बढिरहेको छ। इलामको दक्षिणी क्षेत्रमा फैलिएको चुलाचुली गाउँपालिका प्राकृतिक स्रोत र सम्भावनाले भरिपूर्ण स्थानीय तह हो। कृषि, पशुपालन, पर्यटन तथा व्यावसायिक क्षेत्रलाई प्राथमिकतामा राख्दै गाउँपालिकाले विकास निर्माणका कार्यलाई तीव्रता दिएको छ।
दोस्रो कार्यकालका लागि जनप्रतिनिधि निर्वाचित भएपछि गाउँपालिकाले नागरिकको आवश्यकता पहिचान गर्दै सडक, पुल, कलभर्ट, विद्यालय भवन, खानेपानी, कृषि तथा पशुपालनका क्षेत्रमा योजनाबद्ध गरिएको लगानीले आज यो उपलब्धि हासिल गर्न गाउँपालिका सफल भएको हो। विकासको पहिलो आधार भनेकै सडक हो। यही मान्यतालाई आत्मसात गर्दै चुलाचुली गाउँपालिकाले ग्रामीण सडक सञ्जाल विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। गाउँपालिकाले विकास निर्माणका साथै खेलकुदको माध्यमबाट युवाहरूलाई सकारात्मक सन्देश दिनका लागि गाउँपालिकामा पहिलो पटक रात्रिकालीन फुटबल प्रतियोगिताको आयोजना गरेको हो। खेलकुदको माध्यमबाट चुलाचुलीलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउँदै खेलकुदलाई व्यावसायिक बनाउनका लागि रात्रिकालीन फुटबल प्रतियोगिता महत्त्वपूर्ण हुने गाउँपालिका अध्यक्ष केरङ बताउनुहुन्छ।
युवाहरूलाई चाहिँ कुलतबाट हटाउनको लागि पनि राष्ट्रिय स्तरमा, जिल्ला स्तरमा, क्षेत्रीय स्तरमा पनि खेल उत्पादन गर्नको लागि पनि एउटा हौसला दिनको लागि पनि हामीले यो रात्रिकालीन एउटा सुरु गऱ्यौँ। यो रात्रिकालीन नै किन भन्दा पनि अब अरू टाइम मर्निङ टाइम, अब आफ्टरनुन होइन, साँझको टाइममा चाहिँ अब अलि व्यस्त भएको कारणले कलेज क्याम्पस +2 जाने युवाहरू चाहिँ अलि व्यस्त भएको कारणले यो ठ्याक्कै सन्ध्याकालीनमा गऱ्यो भने चाहिँ यसले चाहिँ स्वास्थ्यलाई पनि फाइदा दिने, समयको पनि बचत, अनि यो खेल पनि एउटा शीतलता आउने, यो धेरै कुराहरू जोडिएको छ। त्यसैले पनि यो चुलाचुली गाउँपालिकामा चाहिँ यो रात्रिकालीन एउटा प्र्याक्टिस गऱ्यौँ, यो हामी एक खालको सफल भएको छौँ। अब सबै वडातिरमा चाहिँ अब यो सबै छवटै वडामा चाहिँ हामी यो खालको चाहिँ युवा लक्षित खेल चाहिँ यो विद्युतीय रात्रिकालीन खेल गराउने भयो।
गाउँपालिकाभित्रका विभिन्न वडाहरूलाई जोड्ने सडकको कालोपत्रे, स्तरोन्नति, उच्च स्तरको ग्राभेल, ड्रेन निर्माण, प्लमवाल सडक निर्माणले नागरिकको आवागमन सहज हुनुका साथै कृषि उत्पादन बजारसम्म पुर्याउन समेत ठूलो सहयोग पुगेको गाउँपालिका अध्यक्ष राजेन्द्र केरङ बताउनुहुन्छ।
अहिले हाम्रो सङ्घ, प्रदेश र पालिकाको तिनवटा बजेट हो अहिले देखिएको बजेट। सङ्घको चाहिँ हाम्रो त्यो चाहिँ जुन अहिले तेलको भाउ बढेर जुन ठेक्कापट्टाहरू भएका छन् त्यसको त सुरु भएको छैन, त्यसको चाहिँ बेस चाहिँ सुरु गरेको छन्, त्यहाँदेखि रोकिएको छ सङ्घको र प्रदेशको चाहिँ। र अहिले प्रदेश र चाहिँ पालिकाको साझेदारीको चाहिँ तपाईँको लगभग लगभग कालोपत्रहरू चाहिँ सिद्धिएको छ अहिले चाहिँ हाम्रो चाहिँ। अहिले हामी किलोमिटरै त हामीले टेन्टेटिभ गरेको छैन, हामीले चाहिँ फाइनल गर्ने सङ्घ, प्रदेश अनि पालिकाले गर्ने कुरामा चाहिँ गर्ने हो भने चाहिँ। र अहिले हामीले हिसाब गर्दा चाहिँ झन्डै 9 किलोमिटर चाहिँ कालोपत्र गरिसकेका छौँ। हामीले यो चुलाचुली गाउँपालिकाको समाजलाई चाहिँ सबैभन्दा पहिले चाहिँ अब शिक्षा नै आवश्यकता महसुस गरेका थियौँ हामी निर्वाचित हुनु आँट्दा, र सँगसँगै स्वास्थ्य र पूर्वाधार पनि हामी काम गर्दै गयौँ। शिक्षामा पनि नदेखिने गरी हामी पालिकाले चाहिँ एउटा भिजन बनाएको थियौँ, त्यो अनुसार चाहिँ हामीले चाहिँ एउटा परिणाम ल्यायौँ। हामीले चाहिँ एसी पूर्व तयारी कक्षा भनेर हामीले त्यो एउटा चाहिँ पालिकाकै बजेटबाट एउटा सुरु गऱ्यौँ।
त्यसमा होस्टेल राख्यौँ, 4 महिना पढायौँ होस्टेल, मोबाइल सोबाइल बच्चालाई नदिएर चाहिँ टेक केयर गरेर चाहिँ गऱ्यौँ। अनि शिक्षकलाई दिने उसले पढाएको विषयको पनि हामीले छुट्टै चाहिँ पालिकाले नै बजेट त्यो गऱ्यौँ। अनि त्यसपछि चाहिँ निस्किँदो रहेछ रिजल्ट, अलिकति टेक केयर गरेपछि निस्किँदो रहेछ। र अर्को कुरा हामीले झन्डै झन्डै 29 करोड जतिको चाहिँ हामीले प्रत्येक विद्यालयमा चुलाचुली 1 देखि 6 सम्मको चाहिँ यो 4 वर्षभित्रमा चाहिँ संरचना बनायौँ। र सबै त पर्याप्त छैन, तथापि पनि संरचना चाहिँ बलियो भएको छ। अब घेराबाराहरू होला, केही स्मार्ट टिभीहरू होला, बाल कक्षाहरूलाई चाहिँ अब मेन्टेन गर्नु होला, तर हाम्रो संरचना चाहिँ भएको छ, अब हाम्रो सुरु हुन्छ। त्यो कारणले पनि शिक्षामा चाहिँ यो सरकारले अथवा हाम्रो टिमले चाहिँ देखिने नदेखिने गरी त्यो खालको भिजन लगाएपछि अहिले इलाम जिल्लाको यो पटक मात्रै होइन, गत साल पनि हामी पहिलो नै हो नगरपालिका जस्तो होइन, धनी स्कुलहरूलाई सूर्योदय जस्तो, देउमाई नगरपालिका, माई नगरपालिका, इलाम नगरपालिकालाई चाहिँ त्यो अब सानो चाहिँ होइन, तर पनि हामीले मिहिनेत गऱ्यौँ, त्यसमा चाहिँ पहिलो भइयो। हामीसँग स्वास्थ्य त केही थिएन, सिटामोल किन्न पनि दमक जानु पर्थ्यो। यो मान्छेको अब हरेक कुरा चाहिँ आवश्यकता दिनदिनै बढ्ने हो होइन। मैले यो टी सर्ट लाएँ, योभन्दा अर्को मलाई मनपर्छ होइन, मलाई हिजो यो टी सर्टै थिएन, अर्को लाउँथेँ। त्यसैले पनि हिजो हामीसँग हस्पिटलै थिएन, आज 18 करोडको हस्पिटल हामीले सञ्चालनमा ल्यायौँ, हाम्रै पालामा, मेरै पालामा भनौँ। अनि त्यो कारणले अहिले एमबिबिएस डक्टर छ, एउटा स्थायी छ, अस्थायी पनि राखेको छ होइन, पालिकाले गरेको छ। हामीसँग जनशक्ति पनि पर्याप्त हामीले दिएको छौँ। अहिले हामीले चाहिँ त्यहाँनिर चाहिँ अब सबै इक्विपमेन्ट पुगेको छैन, त हामीसँग डिआर भन्ने छ, त्यो चाहिँ एक्सरे मेसिन चाहिँ 32देखि लिएर 50 लाख जति पर्छ, त्यो चाहिँ हामी किन्नु बाँकी थियो। अब त्यसलाई पनि हामीले सुरु गराएको छौँ। त्यो कारणले पनि अहिले अब स्वास्थ्य क्षेत्रमा त चुलाचुलीमा त्यस्तो अहिलेको रेसियो हेर्दाखेरि चाहिँ त्यस्तो समस्या छ जस्तो लाग्दैन। हामीले नोबेल अस्पतालसँग चाहिँ सम्झौता गरेर अब 250 जनाको आँखा अपरेसन हाम्रै हस्पिटलमा गऱ्यौँ। तपाईँको अरूको चाहिँ अहिले हप्तामा चाहिँ तपाईँको 5वटा सर्जनहरू हाम्रोमा आउँछ, त्यो सूचना छ। कतिले थाहा पाए त्यो थाहा नपाउनु उहाँहरूको कुरा, हामीले वार्ड वार्डमा सूचना गरेको छौँ। तपाईँको दाँतको आएको छ, मुटुको आएको छ होइन, अब महिलाको आएको छ, बाल विशेषज्ञहरू चाहिँ हप्तै पछि आएको छ। कुन कुन बार भने अब मलाई अहिले यकिन भएको छैन, तर हाम्रो त्यो छ। त्यसरी चाहिँ हामीले चाहिँ स्वास्थ्यमा चाहिँ चुलाचुली नागरिकलाई चाहिँ सेवा डेलिभरी गरेको छ। दुई दुईवटा एम्बुलेन्स सञ्चालनमा छ। अहिले हाम्रो चाहिँ 10-12 हजारभन्दा बढीलाई सेवा दिएको छौँ। हाम्रो कहीँ बिरामी त्यस्तो समस्या छैन। रोग लागेपछि हामी उपचार अब तर अब के भयो भने ठ्याक्कै काठमाडौँकै जस्तै चाहिँ कम्पेयर गरियो, धरानकै जस्तै बिपीको नोबेलको जस्तै कम्पेयर त अहिले हुँदैन, किनभने हाम्रो गाउँको अस्पताल हो। हामी चाहिँ जे छ त्यही हो नि त। हामी झुपडीमा बसेर झुपडीको सपना देख्ने हो, त्यसलाई चाहिँ अलिक ठुलो बनाउने हो। तर अहिले चाहिँ हाम्रो नागरिकहरू के थियो भने होइन फल्ना त उता दुर्गा प्रसाईकोमा त यो पाउँछ नि भन्दा त्यो दुर्गा प्रसाईको जस्तो इक्विपमेन्ट सबै आएको छैन, त्यो आउँछ होला बिस्तारै। हिजो अस्पतालै थिएन त, सर्पले ठुङ्दामा हामी त तपाईँको धागोले बाँधेर दमकमा चाहिँ कि बचिन्छ कि गरिन्छ भनेर बाँचेको पुस्ता होइन, सागफाराको हो। बिरामी हुँदा त्यो झोलुङ्गेमा तन्नामा बाँधेर बाँसै भाँच्यो त त्यो बोक्ने, तर आज त त्यो छैन त। हामी चाहिँ एउटा छुट्टै एम्बुलेन्स तयारी छ, ड्राइभर तयारी छ भनेपछि स्वास्थ्यमा पनि चुलाचुली गाउँपालिकाले छलाङ चाहिँ मारेको हो। हाम्रो चर्चा आएन होला साथी हो होइन, मिडियाबाजी गऱ्यौँ न होला, तर अरू पालिकाको तुलनामा अहिले झापाहरूको तुलनामा हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा चाहिँ योभन्दा गर्ने ठाउँ यति नै होला जस्तो छ। युवा लक्षित चाहिँ हामीले चाहिँ थुप्रै काम गरेका छौँ होइन। अब युवाहरूलाई चाहिँ कुलतबाट चाहिँ नलाग्नको लागि त्यो खालको चाहिँ मनोपरामर्शदेखि लिएर चाहिँ खेलकुदबाट पनि उनीहरूलाई डाइभर्सन गर्न सकिन्छ कि भने खेलकुदको कुराहरूदेखि लिएर गीत सङ्गीतको कुराहरूदेखि लिएर होइन, चुलाचुली आइडलको कुराहरूदेखि लिएर सिङ्गिङका कुराहरूदेखि लिएर होइन, अहिले चाहिँ हामीले स्कुल स्कुलमा डान्स टिचरहरू राखेको छौँ होइन। त्यसैले पनि युवाहरूलाई तपाईँको यो मोबाइल बनाउने तालिमहरूदेखि लिएर ग्यारेज बनाउने तालिमहरूदेखि लिएर होइन, अथवा महिलाको युवा बहिनीलाई चाहिँ सिलाइ कटाइदेखि लिएर अहिले सबैभन्दा व्यापक रूपमा मौरी पालन चाहिँ हामीले 1 देखि 6 सम्म चाहिँ मौरीसहितको घार दिइराखेको छौँ होइन। अब समूह समूहलाई दिएको छौँ। अब सबै 3000 घरमा त पुगेन होला, तर पनि समूह समूहमा चाहिँ दिएको छौँ। यो सबै युवा लक्षित कार्यक्रमहरू। तर अब युवाहरूले अब पत्रकारको पनि तालिमहरू चाहिँ धेरैपल्ट दिएको छौँ, भिजे आरजे दिएको छौँ होइन, तर एउटा पनि निस्किएन। त्यही नै तालिम गऱ्यो गऱ्यो निस्किएन होइन। अब तपाईँको दुना टपरी बनाउने चाहिँ महिलाको चाहिँ सिपमूलक कार्यक्रमहरू पनि दिएका छौँ, मेसिन दिएका छौँ होइन।
अब यो चाहिँ तपाईँको कृषिमा चाहिँ धेरै कुराहरू गरिन्छ, यो सबै युवा लक्षित कार्यक्रम। हामीले सबै खालकोलाई चाहिँ अब यहाँ चाहिँ मिश्रित जाति बसेको छौँ। यहाँ चाहिँ समुदायहरू पनि निकै धेरै समुदाय मिलेर बसेको यो चुलाचुली गाउँपालिका। हिजोको चुलाचुली भन्दामा आजको चुलाचुली र आउने पुस्तालाई चाहिँ राम्रो चुलाचुली हस्तान्तरण गर्नु खोजेको छौँ हामी टिमले। त्यही अनुसारको अब यो शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधारमै हाम्रो अब हुन्छ। अब त्यसबिचमा चाहिँ सामाजिक विकासतर्फमा चाहिँ पनि हाम्रो बजेट चाहिँ विनियोजन हुन्छ होला भन्ने लागेको छ। अब हामी त्यही अनुसारको बजेट चाहिँ हामी विनियोजन गर्छौँ।
गाउँपालिकाको समग्र विकासको आधार भनेकै पूर्वाधार हो। त्यसैले गाउँपालिकाका सबै वडालाई सडक सञ्जालले जोड्ने लक्ष्यका साथ अहिले धमाधम निर्माणका काम भइरहेका छन्। अधिकांश सडकहरूको स्तरोन्नति भइसकेको छ भने केही सडकमा कालोपत्रे तथा ढल निकासको काम अगाडि बढिरहेको छ।
हिउँदमा मात्र यातायात सञ्चालन हुने गाउँपालिकामा अहिले वर्षभरि नै यातायात सञ्चालन गर्ने लक्ष्यसहित सडक निर्माणको कामलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ भनी निर्माण भइरहेका योजनाको अनुगमनलाई समेत निरन्तरता दिएको गाउँपालिका उपाध्यक्ष दिलकुमारी लिम्बू योङ्गाहाङ बताउनुहुन्छ।
हाम्रो यो आर्थिक वर्षको पूर्वाधार सडक निर्माणहरूको सवालमा भन्ने हो भने 1 नम्बर वार्डमा धेरै चुलाचुली कर्मागत चुलाचुली मार्गको ब्ल्याकटपको काम सम्पन्न भएको छ, 777 मिटर। त्यस पछाडि 2 नम्बर वार्डमा सुमीचोक अर्नाहाडी किपट चोकसम्मको कालोपत्रे ब्ल्याकटपको काम सम्पन्न भएको छ। त्यसो गरेर 3 नम्बर वार्डमा पनि हाम्रो अब यो कर्मागत अब त्यसको चाहिँ पिड्युटलको जुन व्याससम्मको काम भइराखेको छ। अनि वडा नम्बर 4 मा हाम्रो माङहिम मार्ग मदन भण्डारी मार्गसम्म जोड्ने कालोपत्रेको काम सम्पन्न भएको छ। लगभग हाम्रो प्रत्येक वार्डमा यो सालको जुन काम सम्पन्न गर्नुपर्ने सशर्त अनुदान प्रदेश सरकारसँगको साझेदारी हाम्रो 30% लागत साझेदारीको जुन कामहरू चाहिँ सम्पन्न भइसकेको छ। अनुगमनको पाटो भनेको त अब ठेक्का हाम्रो प्रक्रिया कानुनी प्रक्रिया अनुरूप नै आह्वान हुन्छ। त्यस पछाडि जुन निर्माण व्यवसायीहरूकोले आफ्नो ठेक्का परेको हुन्छ त्यो कामको सवालमा चाहिँ हामीले जब त्यो सम्झौता हुन्छ त्यस पछाडि काम पहिलो चरणमा हामीले नापजापकोदेखि अनुगमन गर्ने काम गर्छौँ। त्यस पछाडि उनीहरूको बिचबिचमा पनि हाम्रो अनुगमनको कार्य रहन्छ। त्यसमा अब विशेष योजना शाखा हाम्रो इन्जिनियर प्राविधिकहरूको टोलीसहित र म एक्लै आफै पनि हेर्ने गर्छु। अनि सम्पन्न भइसक्यो भनेपछि उहाँहरूले यो कार्य सम्पन्न भयो है भन्ने एउटा आधिकारिक योजना शाखा अनुगमन समितिलाई पत्र आउनुपर्छ। त्यसमा मैले तोक लाउँछु, योजनाको अनुगमनको प्रक्रिया अगाडि बढाउनु भनेर मैले योजना शाखालाई तोक लगाइदिइसकेपछि हप्तामा हाम्रो सेड्युल हुन्छ, 3 दिन 2 दिन र इमर्जेन्सी कुनै दिन पर्यो भने हामी तत्काल मिटिङ बसेर हाम्रो टिम गएर कतिवटा अनुगमन गर्ने, कतिसम्म सक्छौँ, कुन प्रक्रियाको बन्दै गरेको, बन्न बाँकी, बनाउनु पर्ने, तागेदा गर्नुपर्ने, हामीदेखि माथिल्लो निकायमा सङ्घ र प्रदेशमा तागेदा गर्नुपर्ने, हाम्रो भूगोलको भौतिक पूर्वाधारको अरू सडकदेखि बाहेकको योजनाहरू पनि धेरै लथालिङ्गै अहिलेको यो सरकारको यो हरेक उथलपुथलले पनि अनि सडक निर्माणमा चाहिँ धेरै हाम्रो सङ्घको बजेटबाट परेको 3 करोडको समथिङ चुली सडक खण्ड हाम्रो जुन 6 नम्बरको तोरीबारी माथि डाँडेगौडा सडकको बजेट जुन चुलीको 3 करोडको थियो त्यसको सबै ठेक्का परेर पनि जुन ड्रेनको कामहरू चाहिँ 1100 मिटर थियो भने 700 सम्म सम्पन्न भएको, कटिङको काम 2500 कति समथिङको रहेको केही नभएको, यस्तो कुराहरूको लागि पनि हामीले मिटिङ बसेर तागेदा गर्ने कामहरू गरेको छौँ। तर अहिले चाहिँ साह्रै दुःखको कुरा चाहिँ हाम्रो चुलाचुलीमा पालिकाको विगत आबको जुन पालिकासँग साझेदार र पालिका आफैले गरेको कामहरू चाहिँ हामीले सम्पन्न गरेको छौँ। सबै चकित पनि परिरहेछ, किन यस्तो महँगी बढेको बेलामा जुन ब्ल्याकटपको काम निर्माण व्यवसायले करोडौँको काम रोकिराखेको बेलामा कसरी चुलाचुलीले गर्यो भन्ने पनि कुरा आइरहेछ। किनभने बिटुमिन जुन त्यो अलकत्राको मात्रा को भाउ बढेर या निर्माण व्यवसायले कामै रोकेको स्थितिमा हाम्रो चाहिँ यो हाम्रो आन्तरिक पालिकाले नै गरेको काम र हाम्रो निर्माण व्यवसाय पनि पालिकाभित्रकै परेकोले पनि होला हामीलाई सहज भएर धेरै एक नम्बरमा चुलाचुली मार्ग क्रमागत जुन हाम्रो त्यो एक नम्बरको ब्ल्याकटपहरू बन्नी सम्पन्न भएको छ। दुई नम्बरमा पनि सोमीचोकदेखि उताको भइसकेको छ। एक नम्बरमा चुलाचुली मार्ग हैन, त्यसरी 3 नम्बरमा र 4 नम्बरमा माङहिमको मार्ग सम्पन्न भएको छ, भइसकेको छ। अब अरू सबैभन्दा 6 नम्बरको तोरीबारी खण्ड र माथि दारेगौडा सडक चुलीको जुन छ तोरीबारी हुँदै त्यो चाहिँ सङ्घीय सरकारबाट परेको बजेटहरू चाहिँ सम्पन्न हुनलाई हामीलाई समस्या अहिले आएको छ।
स्थानीय तह पुनःसंरचनापछि अझ व्यवस्थित रूपमा विकासका योजना अघि बढाइरहेको चुलाचुली गाउँपालिका जनमुखी सेवा र दिगो विकासमा केन्द्रित हुँदैछ। स्थानीय सरकार नागरिककै घर आँगनको सरकार भएर पनि होला नागरिकका दैनिक आवश्यकता, विकास निर्माणका योजना, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र बजार व्यवस्थापनका विषयमा प्रत्यक्ष रूपमा काम गर्ने निकायका रूपमा चुलाचुली गाउँपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। गाउँपालिकाले सेवा प्रवाहलाई समेत चुस्त दुरुस्त बनाउँदै नागरिकका जनगुनासोलाई अधिकतम समाधान गर्नेतर्फ गाउँपालिकाको सिङ्गो टिम लागि परेको प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्य बताउनुहुन्छ।
सेवा प्रवाहलाई छिटो बनाउन विशेष कार्यक्रम भन्दा पनि हाम्रो नियमित कार्यक्रम हो यो। जनताहरू वडा कार्यालय र पालिकासम्म आउँदाखेरि यहाँबाट र वडाबाट प्रवाह गर्नुपर्ने सेवाहरू नियमित रूपमा हुन्छन् र त्यसलाई व्यवस्थित गर्ने प्रयास त सम्बन्धित वडा कार्यालय र पालिकाले गरिरहेको पनि छ। र विशेष गरी वडाबाट प्रदान गर्ने सेवाहरू वडा सचिव र प्राविधिकहरू मार्फत हामी गरिरहेका छौँ। र विशेष गरी योजनाको कामहरूमा पालिकामा चाहिँ बढी सेवाग्राहीहरू आउनुहुन्छ विशेष गरी। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्राविधिक कामहरू र योजना सम्बन्धी कामहरू पालिकामा ठोकिने भएको कारणले गर्दाखेरि उहाँहरूलाई दिनुपर्ने सेवाहरू नियमित रूपमा प्रवाह गर्न हामी कर्मचारीहरू पर्याप्त नभए पनि जति हामी छौँ त्यसबाट चाहिँ प्रवाह गर्ने प्रयास चाहिँ गरिरहेका छौँ र सकेसम्म हामीले आउने सेवाग्राहीहरूलाई कुनै पनि झन्झट नदिकन सकेसम्म सबै प्रक्रिया पुरा गरेर दिने कुरामा हामी कर्मचारी सजग भएर काम गरिरहेका छौँ। वडामा आउनुपर्ने सेवाग्राहीहरू त वडामै सीमित हुन्छ, पालिकासम्म आउनु परेन। विशेष गरी योजना काममा आउँदाखेरि अलिक कहिलेकाहीँ झन्झटिलो भयो कि भन्ने चाहिँ गुनासाहरू कहिलेकाहीँ आउन सक्छ, किनभने अब वडा कार्यालयबाट हामीलाई चाहिने जुन डकुमेन्ट हुन्छ योजना सम्झौता गर्दाखेरि चाहिने डकुमेन्टहरू भयो, त्यसै गरी अब भुक्तानीको लागि आउँदाखेरिका योजनाका कागजातहरू नपुगेको कारणले कहिलेकाहीँ थोरै समस्या आएको देखिन्छ। त्यसलाई पनि हामीले सकेसम्म वडा कार्यालयबाट यो कार्यक्रम यो चाहिँ हामीलाई यो चाहिँ डकुमेन्टहरू चाहिन्छ, यो उपलब्ध गराउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। त्यहाँ वडालाई पनि जानकारी गराइरहेको हुन्छ र हामीले पनि योजना शाखाबाट आउँदाखेरि यो कागजहरू चाहिन्छ, यो राखेर ल्याउनु होला भन्ने हामीले सेवाग्राहीहरूलाई भन्ने गरेका छौँ। र विशेष गरी अलिकति एउटा समस्या चाहिँ हाम्रो प्राविधिक कर्मचारीहरू पर्याप्त छैन। एउटै प्राविधिक कर्मचारीले दुईवटा तिनवटा वार्डहरू हेरिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि अब कहिलेकाहीँ अब प्राविधिक इस्टिमेटहरू र कार्य सम्पादन सम्पन्न सम्बन्धी प्रतिवेदन बनाउनु चाहिँ कहिलेकाहीँ अलिकति समय लागेको हो कि भन्ने चाहिँ हामीलाई पनि लागेको छ। तर अब यो चाहिँ प्राविधिक कर्मचारीको अभावको कारणले हो। अब यो कर्मचारी व्यवस्थापन आगामी वर्ष सम्पूर्ण दर खाली भएका दरबन्दीहरू चाहिँ पदपूर्ति गर्ने र लोकसेवा माग्ने प्रक्रियामा जाने भएकोले यो चाहिँ अब केही समय झन्झट रहे पनि अब आगामी वर्ष चाहिँ अझ यसलाई चाहिँ सहज ढङ्गले कर्मचारी पर्याप्त व्यवस्थापन गरेर लान सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
चुलाचुली गाउँपालिकामा चालु आर्थिक वर्षमा आन्तरिक स्रोतका साथै प्रदेश र संघीय सरकारबाट प्राप्त विशेष र समपूरक अनुदानबाट पालिकाका 6वटै ओडामा सडक कालोपत्रे, स्तरोन्नति, विद्यालयका भवन निर्माण गर्ने काम अन्तिम अवस्थामा पुगेको छ। यसका साथै वर्षातको समयमा हुन सक्ने नदीजन्य विपदलाई न्यूनीकरण गर्न समेत गाउँपालिकाले कमल लगायतका खोलामा तटबन्ध गरेको इन्जिनियर।
हाम्रो पूर्वाधारतर्फ विशेष गरी चाहिँ यहाँ सडक सञ्जालको चाहिँ अलि बढी चाहिँ चुलाचुलीमा हाम्रो योजनाहरू रहेको छ। त्यसमा चाहिँ विशेष अनुदानतर्फ र समपूरक अनुदानतर्फ गरी चारवटा बाटाहरू चाहिँ हामीले करिब 3 किलोमिटर जति चाहिँ पिच सम्पन्न नै गरिसकेका छौँ यो आर्थिक वर्षमा। र त्यसपछि बाँकी रहेको 1100 मिटर पिच चाहिँ अब सम्पन्नको तयारीमा रहेको छ पिच रोड। अब यो अहिलेको महामारीको उसमा हुँदा पनि पिच रोड गर्नुभएको ठेकदारहरूलाई पनि हामीले धन्यवाद दिन चाहन्छु यसै मार्फत। र सँगसँगै हामीले चाहिँ प्रत्येक वडामा 1 करोड बराबरको चाहिँ पूर्वाधार निर्माण भनेर त्यसलाई पनि हामीले सडक सञ्जालकै नै बजेट विनियोजन गरेको थियो र त्यो चाहिँ बहुवर्षीयमा गरेको भएर यस वर्ष सम्पन्न नहुने भयो भने अर्को वर्षको लागि चाहिँ सम्पन्न गर्ने भनेर चाहिँ 6वटा सडकलाई चाहिँ त्यसरी गरेका छौँ। प्रति वार्ड 1 करोड गरेर लगभग एउटा वार्डमा 1 किलोमिटर जतिको चाहिँ हामीले सडक सञ्जालहरू अर्को वर्ष सम्पन्न गर्ने गरेका छौँ। र साथै ग्राभेलिङको काम चाहिँ हामीले प्रत्येक वडामा गर्दै जाँदाखेरि हालसम्म सम्पन्न भएका करिब 6 किलोमिटर चाहिँ हामीले ग्राभेलिङ नै गरिसकेका छौँ, उच्च स्तरीय ग्राभेलै गरेका छौँ 6 किलोमिटर चाहिँ। र बाटोको विषयमा यति नै छ। र यस बाहेक चाहिँ हामीले खानेपानीमा अलिकति हेर्दाखेरि विशेष अनुदान मार्फत हामीलाई 1 करोड 27 लाखको चाहिँ हामीले खानेपानी योजना चाहिँ सञ्चालन गरिराखेका छौँ। यो सम्पन्न हुने चरणमै छ, असारमै सम्पन्न हुन्छ। र यसमा चाहिँ हामीले 1 लाख घनमिटरको चाहिँ ट्याङ्की निर्माण गरेर हामीले लगभग वडा नम्बर 3 र 4 मा चाहिँ खानेपानी विस्तार गर्दैछौँ यो खानेपानीमा चाहिँ। र साथसाथै खानेपानी पछाडि हामी स्कुलको विषय हेर्ने हो भने हाम्रो नमुना माविमा प्रत्येक वर्ष 1 करोडका दरले चाहिँ आउने बजेटलाई चाहिँ हामीले जनता मावि वडा नम्बर 2 मा जनता माविमा चाहिँ तला थपका कामहरू गरेका छौँ 1 करोड बराबरको। र सोही अन्तर्गत गुरु योजनामा आधारित 6 कोठे भवन, यो पनि स्कुलकै भवन हो, यसलाई चाहिँ हामीले यो 4 कोठे भवनको चाहिँ निर्माण 60 लाखको बजेटको आएको थियो, यसलाई चाहिँ 4 कोठे भवनको यो पनि सम्पन्नै गर्ने चरणमा रहेको छ। विशेष गरी भन्ने हो भने चाहिँ चुलाचुलीमा चाहिँ म आइकन हेरिकन चाहिँ सडक सञ्जालमा सँगसँगै मेटेरियलको दर रेटमा, ढुवानीको दर रेटमा वृद्धि भएको हुनाले निर्माण व्यवसायहरूले हामी काम गर्दैनौँ, हामीलाई अप्ठ्यारो छ, हामीलाई के दर रेट चाहिँ समायोजन गरिदिनु, हामीलाई वृद्धि गरिदिनु भन्ने चाहिँ विषयहरू धेरै गुनासाहरू हामीले सुनेका थियौँ। तैपनि त्यस सुने बापत पनि अब हामीले चाहिँ यसै आर्थिक वर्षमा सक्नुपर्ने तपाईँहरूले चाहिँ सम्झौता गरिसक्नु भएको छ है भनेर चाहिँ हामी समझदारीमा अगाडि नै तपाईँहरूले यति चाहिँ सक्नुपर्छ है भनेको के खण्डमा चाहिँ यस आबोमा सम्पन्न हुनपर्नेहरू चाहिँ लगभग हामीले सबै नै सम्पन्न गरेर अर्को आबोमा चाहिँ अब हामीले अर्को आबोमा दर रेट बढ्न सक्छ अथवा केही समायोजन गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ हामीले थाती राखेर यस आबोको चाहिँ लगभग सबै चाहिँ हामीले सम्पन्न गरेका छौँ। निर्माण व्यवसायलाई धन्यवाद पनि भन्न चाहन्छु यस विषयमा चाहिँ।
शिक्षा विकासको मेरुदण्ड हो। गुणस्तरीय शिक्षाका लागि भौतिक पूर्वाधार आवश्यक हुने भएकाले गाउँपालिकाले विद्यालय भवन निर्माण, मर्मत तथा शैक्षिक सामग्री व्यवस्थापनमा विशेष ध्यान दिएको छ।
अधिकांश विद्यालयमा नयाँ भवन निर्माण भएका छन् भने पुराना भवनहरूको मर्मत तथा स्तरोन्नति गरिएको छ। विद्यालय परिसर व्यवस्थित भएसँगै शैक्षिक वातावरण सुधार उन्मुख भएको छ। गाउँपालिकाले पूर्वाधारतर्फ सडक निर्माणका साथै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि समेत विद्यालय भवन निर्माण कार्यलाई तीव्रता दिएको छ। जस अन्तर्गत वडा नम्बर 2 को जनता माध्यमिक विद्यालय र वडा नम्बर 1 स्थित शिवज्योति आधारभूत विद्यालयमा भवन निर्माणको काम भइरहेको छ। नयाँ भवन निर्माणपछि कक्षा सञ्चालनमा धेरै सहज हुने र शैक्षिक गुणस्तरमा समेत सुधार हुने शिवज्योति आधारभूत विद्यालयकी प्रधानाध्यापक रिना माखिम सुब्बा बताउनुहुन्छ।
यो भवन चाहिँ सर सबैभन्दा अहिलेको नयाँ प्रविधिको भवन भनेर हामीलाई चाहिँ प्रदेश सरकारबाट जम्मा 30 लाखको बजेट परेको हो। यसलाई चाहिँ गाउँपालिकाले नभइकन पूर्वाधार विकासबाट नै यसको चाहिँ सबै कुराहरू चाहिँ तपाईँलाई अनुगमनदेखि लिएर एस्टिमेटहरू सबै प्राविधिक एस्टिमेटहरू पनि बन्ने भएको कारणले गर्दाखेरि चाहिँ पूर्वाधार विकासबाट नै इलामको पूर्वाधार विकासबाट नै हुने भएकोले गर्दाखेरि 30 लाखको भवनमा अब ठेकेदार एउटा ठेक्का परेको छ। यो भवन बनिसक्दाखेरि चाहिँ एकदमै सहज हुन्छ सर हामीलाई। कार्यक्रम सञ्चालन गर्नको लागि पनि भनेर हामीले एउटा स्टेज पनि यो बिचमा एउटा खाली कोठा चाहिँ स्टेजको लागि पनि हामीले अझ अगाडि चाहिँ स्टेजको लागि पनि हामीले थोरै भाग छोडिदिनु भनेको थियो, तर एस्टिमेट अनुसार चाहिँ कोठाकै रूपमा आयो क्या सर। कोठाकै रूपमा आउँदाखेरि चाहिँ हामीलाई अब अहिले चाहिँ यहाँ स्टेज नबनाउने, कोठाकै रूपमा लिने र अहिले असहज भइरहेको छ सर हामीलाई पढाउनको लागि। यो बनिसकेपछि चाहिँ सहज हुन्छ। एकदम जीर्ण थियो यो भवन, त्यसलाई चाहिँ हामीले भत्काउनै पर्ने थियो। त्यसले गर्दाखेरि सहज हुने कुरा र शैक्षिक गुणस्तरलाई पनि अभिवृद्धि हुने कुरामा हामी विश्वस्त छौँ सर।
वर्षायाममा खोला तथा खोल्सामा आएको बाढीका कारण आवागमनमा हुने समस्या समाधान गर्न गाउँपालिकाले विभिन्न स्थानमा पुल तथा कलभट निर्माणलाई प्राथमिकता दिएको छ। जस अन्तर्गत वडा कार्यालय र गाउँपालिकाको सहकार्यमा 33 लाख रुपैयाँको लागतमा वडा नम्बर 1 स्थित बिष्टहोली र दाहाल खोल्सीमा कलभट निर्माणको कार्य हुँदैछ। नयाँ पुल तथा कलभट निर्माणसँगै वर्षौंदेखिको स्थानीयको समस्या समाधान हुने भएको छ। विद्यार्थी, किसान तथा सर्वसाधारण नागरिकलाई आवत जावतमा सहज हुने वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष लालबहादुर चामलिङ राई बताउनुहुन्छ।
यो कलभर्ट चाहिँ धेरै समयपछि बनेको, पोहोर पनि हामीले लगानी हालेको थियौँ। यसलाई चाहिँ प्राविधिक कारणले यसलाई नपुगेको हुनाले अलिया गरेर राखेर 2 सालको बजेट गरेर पुरा गर्नुको लागि योचोटि ठेका लगाएर अन्तिम चरणमा भइरहेको छ। र यसलाई चाहिँ एकदम आवश्यकता पनि थियो। यहाँ चाहिँ धेरै मान्छेहरू यहाँदेखि वार्ड जानुको लागि आवत जावतमा सहज हुने र यहाँदेखि माथि 1 घन्टासम्म गाउँहरू छ, सिरानतला, माततला, पुछारतलाहरू, र यो बनिसकेपछि पक्कै पनि जनतालाई सहज हुन्छ वार्डपालिकासम्म जानु। यहाँदेखि थोरै मात्रामा 20 देखि 25 मिनटसम्म वार्डपालिका पुग्छ। यो लगायत हाम्रो वडामा काम भइरहेको सङ्घ प्रदेश गरी थुप्रै काम भएको छ र अहिलेसम्म सकिसकेको कामहरूमा चुलाचुली मार्ग गापासँग साझेदारी सङ्घको 91 लाखको भइसकेको छ र 90 लाख जतिको सिँचाइको कार्यक्रम कमल खोला तटबन्धन पनि भइसकेको छ र वार्डले लगाएकोहरूमा दुईटा कोटेसनदेखि लगाइएको थियो, त्यसमा पनि काम सकिसकेको छ ग्राभेलहरू, र एउटा आज अन्तिम चरणको भइरहेको छ सिल कोटेसन। यो भइसकेपछि सम्पूर्ण कामहरू सकिन्छ भन्ने नै आशामा छौँ। यो विषम परिस्थितिमा पनि काम चाहिँ हामीले गरिरहेको छौँ र शिवज्योति आबीमा पनि अहिले निर्माण भइरहेको छ, यो पनि अन्तिम चरणमा पुगिरहेको छ एसएल प्यानलको।
चुलाचुली गाउँपालिकाको 6वटा वडा मध्ये वडा नम्बर 1 यस्तो वडा हो जहाँ देवनागरीका साथै श्रीजङ्गा लिपिमा समेत सरकारी कामकाज हुन्छ। वडाका स्वीकृत वार्षिक योजनाका साथै गाउँपालिकाले समेत वडा नम्बर 1 मा पूर्वाधारतर्फ धेरै काम गरेको छ, जसमा वडा नम्बर 1 देखि 6 सम्म जोड्ने चुलाचुली मार्ग कालोपत्रे भएको छ। त्यस्तै कमलखोलमा तटबन्ध, वडा नम्बर 1 र 2 जोड्ने बागद्वार खोलामा ट्रस्ट ब्रिज निर्माणको प्रक्रियामा छ। यी लगायत वडा नम्बर 1 मा भएका गतिविधिका विषयमा जानकारी दिनुहुँदै वडा सचिव गोविन्द प्रसाद ढकाल।
हाम्रो यस आर्थिक वर्ष 82-83मा वडा कार्यालयको वडा विनियोजित रकमको बराबरको पनि काम आधीभन्दा धेरै सकिसकेको छ। यसमा चाहिँ वडा कार्यालयबाट गर्ने छुट्टिएका विनियोजन भएका बजेटबाट चाहिँ हामीले स्थानीय वडाभित्र रहेका सानातिना बाटाहरू र विभिन्न कलभर्टहरू मर्मत गर्ने कामहरू भएका छन्। त्यसै गरी गाउँपालिकाबाट विनियोजित बजेटबाट पनि हाम्रो जस्तै यो चुलाचुली मार्ग जुन 1 नम्बरदेखि 6 नम्बर वार्डसम्म समेट्छ, त्यसको चाहिँ क्रमागत योजनातर्फ यसपालि 777 मिटर कालोपत्रेको काम भएको छ। त्यसै गरी विभिन्न खोलाहरूमा जस्तै बागद्वार खोलामा, कुमाले खोलामा, अर्को खन्यु खोल्सा, यस्ता यस्तामा चाहिँ हाम्रो दाल खोल्सीमा गाउँपालिकाको तर्फबाट कलभर्टहरूको निर्माण कार्य भइरहेको छ, कुनै निर्माण कार्य भइरहेको छ, कुनै सम्पन्न भएका छन्। त्यसै गरी प्रदेशको तर्फबाट पनि विनियोजन भएका योजनाहरूमा जस्तै चुलाचुली मार्गको बागद्वार खोला 1 नम्बर र 2 नम्बर वार्डमा पर्ने बागद्वार खोलामा बेली ब्रिज निर्माणको लागि पहिले छुटिएको रकम 2 करोडमा अरू थप रकमको व्यवस्था गरी सामग्रीको ठेक्का लागि आपूर्तिको लागि ठेक्का लागिसकेको र जडानको कार्यको पनि सूचना निक्लेको र चाँडै नै यस आर्थिक वर्षमा त्यो काम पुरा हुने अवस्थामा छ। त्यसै गरी 1 नम्बर वार्डकै कुमाले खोलामा ट्रस पुलको लागि, फलामे ट्रस पुलको लागि 10 लाख रुपियाँ विनियोजन भएको र त्यसमा अपुग रकम थप गरी करिब 17 लाख बराबरको चाहिँ सामग्रीको आपूर्तिको लागि ठेक्का लागिवरी त्यो सप्लाई गर्ने क्रममा छ। त्यसै गरी कमल खोलामा तटबन्धनको काम पनि क्रमागत रूपमा भइरहेको छ, कुनै सकिरहेछ, कुनै सुरु हुँदैछ। यस्तै छन् प्रदेशका योजना पनि, सङ्घका पनि योजनाहरू विभिन्न छन्।
हाम्रा चालु अवस्थामा छन् र अहिलेको अवस्थामा चाहिँ समग्र रूपमा यस आर्थिक वर्षका योजना सञ्चालित योजनाहरू निर्माणाधीन क्रममा र धेरैजसो सकिसकेको अवस्थामा छन्। शिक्षा क्षेत्रमा हाम्रो यस वडामा दुईटा तिनवटा सरकारी विद्यालय, जसमा एउटा माध्यमिक विद्यालय जनता माध्यमिक विद्यालय, त्यसै गरी दुईटा आधारभूत विद्यालयहरू शिवज्योति र सागर आबी छन् भने त्यसै गरी निजीतर्फ एउटा अङ्ग्रेजी विद्यालय सञ्चालनमा छ। त्यसै गरी भाषा शिक्षाको लागि एउटा लिम्बू भाषा श्रीजङ्घा लिपि अध्ययन गराउनका लागि एउटा पाठशाला पनि सञ्चालनमा रहेको छ।